बेवाइसी लास हेर्नु त तल, ऊ यहाँ तल लासै छ हेर्नु त, ऊ तल छ, ऊ महिलाको जस्तो देखिन्छ यता हेर्दा महिलाकै हो। यताखेर जाने अवस्था त सकिँदैन, त्यो खोलाको बिचमा छ। बिहानदेखिको छ। अब यहाँदेखि कसरी निकाल्ने हो, निकै अप्ठ्यारो अप्ठ्यारो छ ठाउँ चाहिँ। दर्शकवृन्द, भर्खरै मात्रै यहाँ लास यो खोलामा बिचमा भएको कारणले जेनजीका युवाहरू पनि आएको छ यहाँ। हामीले प्रहरीलाई, सेनालाई, सशस्त्र प्रहरीलाई जानकारी गराइसकेको पश्चात सेना दुईजना सेना आउनुभएको थियो, हाम्रो हातमा छैन, अब प्रहरी प्रशासनलाई भन्नुपर्छ। हिजो मात्रै प्रधानमन्त्री सुशीला कार्की नियुक्त भएको छ भनिसकेपछि अब प्रहरी प्रशासनको हातमा यो केस जाने भयो। बेबाइसे लास भेटिसकेपछि जेनजीका यहाँ भाइ बहिनीहरू आउनुभएको छ कि उहाँहरूले पनि यो के रहेछ भनेर उहाँहरूको पनि एउटा चाहिँ अनुभव जस्तै आउनुभएको छ भने। नमस्कार सर, हजुरको नाम?
नमस्कार, मेरो चाहिँ विजय अधिकारी हो।
हजुर चाहिँ जेनजी।
जेनजीमा अहिले हामी टिम बनाएर एउटा समूह बनाएर हामी चाहिँ काम गरिराखेका छौँ।
हजुर
अस्तिको दिन हामीले शहीद परिवारहरूलाई भेट्ने पनि हाम्रो कार्यक्रम भयो।
हजुर।
शहीद परिवारहरूलाई पनि हामी भेट्न गएको थियौँ। अनि अहिलेको अवस्था सबैलाई थाहा नै छ। अब विभिन्न सुरक्षा निकायहरूमा पुलिस प्रशासनहरू अहिले नभएको स्थितिमा हिजो हामी तरारामा हामी पुलिस प्रशासनकोमा पनि पुगेको थियौँ। अब यसलाई कसरी हामीले पुनर्बहाली गर्न सकिन्छ त, हामीलाई त चाहिन्छ दिनदिनै होइन, आजै भरे नै हामीलाई चाहिन्छ, हाम्रो अवस्था यस्तो छ भनेर उहाँसँग कुरा गर्दाखेरि उहाँहरूले भन्नुभयो माथिबाट आदेश आएपछि हामी त्यो ठाउँमा जान्छौँ र अब हामीले कसरी के के हामी गर्न सकिन्छ भनेर उहाँहरूलाई हामीले सरसल्लाहको लागि पनि हामी माथि गएका थियौँ, त्यो कुराहरू गरेका थियौँ। अनि आज यो कुरा हामीले यहाँनिर जानकारी पाएपछि हामी यहाँनिर एउटा बेवारिसे लास छ यहाँ इटरी 10 बुढी खोलामा भनेपछि अब हामी जेनजीकै समूह भएको कारणले गर्दाखेरि चाहिँ अब यसको लागि पनि हामीले नै पहल गर्नुपर्छ अहिले, किनभने कुनै पनि निकायहरूले काम गरिराखेको छैन।
यहाँ के जानकारी पाउनुभयो? हजुर।
त्यो भएको कारणले गर्दाखेरि हिजो अब हाम्रो आन्दोलन एउटा सरकारको विरुद्धमा थियो, तर आज त्यो सरकार नहुँदाखेरि अब हामीले नै यहाँनिरबाट के गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामी यहाँनिर आएका थियौँ। अहिले हामीले आर्मी हेडक्वार्टरमा पनि फोन गऱ्यौँ, यहाँ हाम्रो सुनसरी जिल्ला इनरुवामा पनि हामीले फोन गऱ्यौँ र त्यहाँबाट समन्वय गरेर अहिले उहाँहरू आउँदै हुनुहुन्छ भनेर हामीले खबर पाएका छौँ। र यो कुरालाई छिटोभन्दा छिटो पहल होस् होइन, पहल कदमी चालियोस्, कहाँ कुन निकायबाट कसरी भन्ने कुराहरू हामी अहिले अन्यलमै भइराखेको अवस्थामा यो लास त त्यतिकै त छोड्ने कुरा भएन।
अब तपाईँहरू जेनजीको युवा भन्नुहुन्छ होइन, तपाईँ युवाले चाहिँ अब थाहा पाइसक्यो होला जेनजीले हिजो चुनेको प्रधानमन्त्री त सुशीला कार्की हुनुहुन्छ, अनि उहाँको नेतृत्वमा अब चाहिँ आजदेखि सुचारू हुनुपर्ने, तपाईँमा सन्तुष्टि हुनुहुन्छ कि असन्तुष्टि हुनुहुन्छ?
हजुर हजुर हजुर, है यो सन्तुष्टि असन्तुष्टि भन्दा पनि तपाईँको प्रधानमन्त्री जोसुकै भए पनि हाम्रो माग र हाम्रो जुन कुराको लागि आन्दोलन भएको थियो त्यो चाहिँ उहाँहरूले पुरा गर्नु पर्यो भन्ने कुरा हो। व्यक्ति विशेषले केही पनि फरक नपार्ला, किनभने यो व्यक्ति त्यो व्यक्ति भन्नुभन्दा पनि जो उसले व्यक्तिले दिने काम र उहाँले दिने निकास चाहिँ असल होस्। जुन युवाहरूले आज एउटा शहादत प्राप्त गरेका छन्, हाम्रो 51जना नेपालभरिबाट भन्ने हामीले सुनेका छौँ, हाम्रो इटरीबाट 3जना हुनुहुन्छ। उहाँहरूको बलिदानी चाहिँ त्यतिकै खेर नजाओस्, उहाँले यो कुरालाई चाहिँ एकदमै गम्भीरतापूर्वक लिनुहुनेछ र उहाँहरूको माग के थियो र आन्दोलन किन भएको थियो आज नेपालभरि भन्ने कुरा चाहिँ उहाँले महसुस गरेर उहाँ जेनजीहरूको मागहरू चाहिँ पुरा गर्नुहुनेछ भनेर हामी पूर्ण विश्वस्त छौँ।
दर्शकवृन्द, तपाईँले यो चाहिँ बुढी खोलाको बिचमा लास छ, तपाईँलाई थाहा छ। तपाईँको कोही हरायो, धरानदेखि इटरीसम्मको कोही व्यक्ति तपाईँको हरायो भने यो चाहिँ महिला जस्तो देखिन्छ, महिला नै हो, स्पष्ट भइसक्यो। किनभने यहाँदेखि देखिन्छ तल, त्यहाँनिर त्यो कारणले तपाईँले त्यो तपाईँको कोही व्यक्ति हराएको छ भने तुरुन्तै आउनुहोस् यहाँनिर। यो भिडियो हेरेपछि अब यहाँ पुलिस प्रशासनले कतातिर लान्छ भन्ने पनि थाहा भइहाल्छ तपाईँले यहाँ आउनु भने। यहाँ जेनजीका हाम्रो युवा हुनुहुन्छ, उहाँ बहिनी नै हुनुहुन्छ होला। नमस्ते।
नमस्कार, म ताजिना विष्ट। यो जुन बेबारिसे अवस्थामा लास देखिएको छ यो बुढी खोला 10मा, यो जसको हो राम्रोसँग छानबिन होस् भन्न चाहन्छु म। जो जसको भए पनि तपाईँको परिवारमा कसैको आफन्त हराउनु भएको छ भने तपाईँ सम्पर्कमा र आइदिनु होला। यो उहाँहरूको टेलिभिजन हेरेर, उहाँको कुरा हेरेर आउनु होला।
तिनजुरे अनलाइन टिभी हेरेर
तिनजुरे अनलाइन टिभी हेरेर आइदिनु होला। तपाईँ जो हुनुहुन्छ आफ्नो मान्छे हराएको छ भनेर तपाईँ सम्पर्कमा आउनुहोस् भन्नको लागि चाहन्छौँ। र यो देश एकदमै सङ्कटमा छ। सङ्कटमा परिरहेको बेलामा हामी सबैले साथ दिउँ। अहिले जुन युवाले चालेको कदम थियो, शान्तिपूर्ण रूपमा क्रान्ति गर्दा गर्दाखेरि पनि यस्तो भइदिरहेको छ हालत, देशको हालत एकदम बिजोग भएको छ र हामी एक भएर अगाडि बढौँ।
र यो लासको लागि छानबिन राम्रोसँग होस्, महिला नै भन्ने भएको छ। र अबका दिनमा चाहिँ आर्मीले हामी यो मुचुल्का उठाउन सक्दैनौँ भनिसकेपछि अहिले प्रहरी आउँदै हुनुहुन्छ भन्ने कुरा हामीले सुन्नमा आएको छ। प्रहरीको राम्रोसँग छानबिन होस् र पत्रकार सरहरूलाई पनि म के भन्छु भने,
म एउटा प्रश्न तपाईँलाई सोध्छु, तपाईँहरू जेनजी होइन, जेनजी तपाईँहरू होइन, अब हिजो तपाईँले जेनजीले नै प्रहरीको इलाका टोरेर प्रहरीहरूलाई तहस नहस गरेर खेदाउनु भयो, अहिले त फेरि प्रहरी नै चाहियो फेरि।
हजुर यस्तो हो नि त सर, अब जेनजीलाई हामीले कहाँ उचालेको त? जेनजीको माग भनेको त भ्रष्टाचार मुक्त थियो नि त होइन?
त्यो चाहिँ कुरा यस्तो हो, अब यो कसैले उचालेर हामीले पुलिसलाई खेदाउने, पुलिसलाई चोट पुर्याउने र हाम्रो सरकारी सम्पत्तिहरू हामीले त्यसलाई चाहिँ विद्रोह गर्ने र त्यसलाई तोडफोड गर्ने र आगजानी गर्ने हाम्रो कुनै पनि नियत थिएन। तर त्यहाँ चाहिँ कति अराजकतावादीहरू र त्यसको मौकाको फाइदा आफ्नो प्रतिशोध साध्नलाई त्यहाँनिर उपस्थित भएर त्यो कुराहरू चाहिँ गरेको पाइन्छ। हामीले तपाईँले फुटेजहरूमा हामीलाई देख्नुहुन्छ, आन्दोलनमा हामी नारा लगाइरहेको थियौँ। त्यतिखेर तपाईँको नारा लाउँदा लाउँदै कतिवटा त्यो फुटाउने त्यो आगो लागि गर्ने कुरामा हामीले रोक लगाइरहेको कुराहरू फुटेजहरूमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यो हामीलाई फुटाउने किनभने त्यो हाम्रो सम्पत्ति हो, त्यो फुटाउने त्यसमा आगो लागि गर्ने कुनै पनि हाम्रो नियत थिएन। वडा नम्बर 9 मा त तपाईँको म आफै पनि 3 चोटिसम्म पुगेर मैले साथीहरूलाई फर्काएर लिएर माइकिङ गर्दै मैले लिएर आएको थिएँ।
होइन, 9 नम्बर वार्ड त त्यहाँ जलिसकेको थियो, म पुगेपछि मैले भाइहरू त्यस्तो नगर, तुरुन्तै अब यो निभाउ, दमकल आउँदैन भनेपछि उनीहरूले निभाएको भिडियो मसँग छ।
हो, पहिले मैले 3 चोटिसम्म फर्काएर ल्याउँदा फेरि
किनभने मैले नै सम्झेँ, किनभने यो आफ्नो सम्पत्ति हो, यो देशले सबैले चाहिँ राजीनामा दिइसकेको छ भाइ हो, त्यसो नगर, तिमीहरूले अब यो आगो निभाउँछ निभाउँदैन भन्दाखेरि मेरो कुरा मानेको थिएँ।
हो
त्यहाँनिर भिडियो छ, मैले पोस्ट चाहिँ गरेको छुइनँ, म एक दिन पोस्ट गर्नेवाला छु म।
हो हो त्यो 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 त्यतिखेर पनि पछि भयो, त्यो तपाईँ जानुभएछ त्यहाँनिर, त्योभन्दा अगाडि 3 चोटिसम्म मैले रिटर्न गरेर ल्याएको थिएँ। र पर अख्तियार दुरुपयोग अनुसन्धानमा पनि तपाईँले फुटेजहरू त्यहाँनिर हेर्न सक्नुहुन्छ। त्यहाँनिर पनि धेरै पटक साथीहरूले त्यो आगो लागेको प्रयास गर्दा गर्दै पनि भित्रबाट साथीहरूलाई फर्काएर ल्याएर त्यहाँको हाम्रो डिएसपी साहब एकदमै हामीलाई सहयोग गर्नुभयो त्यहाँनिर। अनि त्यसपछि उहाँले सम्झाउनु भयो, त्यसपछि ढुङ्गा तोडफोड चाहिँ भयो तर आगो लागि चाहिँ हुन हामीले त्यहाँनिर दिएको थिएनौँ। त्यस कारणले गर्दाखेरि यो हाम्रो जेनजीहरूले गरेको हिजो पुलिसलाई खेदायो आज नचाहिने भन्ने कुरा होइन। हिजो अब एउटा जोसमा आक्रोशमा त्यो सबै कुराहरू भए, अरू अरू साथीहरूले त्यो कुराहरू अराजकतावादीहरूले त्यो कुराहरू फैल्याए, तर हाम्रो त्यो थिएन। तर हामी चाहिँ यो देशमा शान्ति सुरक्षा नै हामी चाहन्छौँ।
जानु।
डिजिटल स्वतन्त्रताको चाहिँ हनन नहोस् भनेर युवाले आफ्नो आवाज उठाउँदाखेरि यो यस्तो भएको हो नि त। यहाँ कुनै पनि हामीले तोडफोड गरेका छैनौँ, बुझ्नुभयो? तोडफोड गरेको होइन।
देशै तोडफोड भइरहेछ अहिले।
र अब हामीले युवा जेनजीले गर्दाखेरि यो भन्नुभएको छ होइन, र जेनजीले होइन क्या, जेनजीको नाउँमा कुनै अराजक तत्त्वहरूले यस्तो गरेका हुन्, पार्टीकै कार्यकर्ताहरूले तिनीहरूले गर्दाखेरि यस्तो भएको हो। यो जेनजीले काहीँ पनि फुटेज देख्नु भएछ भनेदेखिको तपाईँहरू भन्न सक्नुहुनेछ जेनजीले हो भनेर होइन, कारवाही गर्न सकिन्छ। तर अराजक तत्त्वहरूले नै गर्दाखेरि यो यस्तो विध्वंस भएको हो। देश एकदमै एकदमै घाटामा गएको छ,
अब 20 वर्ष पछाडि धकेलिरहेछ देश, लगभग 50 खर्ब
धकेलिएको छ। अब 20 वर्ष पछाडि धकेलियो। अब पुरानो, अब यहाँ सुन्नु न, यतिखेर यो नगरौँ कि अब पुराना संरचनाहरू त ध्वस्त भए होइन, अब ती ध्वस्त भएकालाई त हामीले फिर्ता गर्न सकिँदैन।
100 खर्ब जस्तै भइरहेको छ अहिले क्षति।
कसरी गर्न सकिन्छ भने देशलाई हामी विकास गर्न चाहिँ एकदमै सजिलो तरिकाले कस्तो।
यो चाहिँ यस्तो लाग्छ, यो देश चाहिँ 20 वर्ष पछाडि धकेलिएको छैन, अगाडि चाहिँ आएको छ। किन भन्दाखेरि हिजोको दिनमा हामीले भोगिराखेको देखिराखेको अहिले पनि त्यो जुन भ्रष्टाचार हुन्थ्यो त्यो भ्रष्टाचार रोकेर हामीले विकास गऱ्यौँ भने यसलाई 20 वर्ष होइन 2 वर्षमा हामी पुनर्निर्माण गर्न सकिन्छ।
यो
जुन अहिले भ्रष्टाचार भइराखेको छ नि, अब हामीले हेऱ्यौँ शेरबहादुर देउवाको घरमा पैसाको बिटाइ बिटा होइन, त्यस्तो पैसाहरू लुकाएर त्यत्रो भ्रष्टाचार गरेर अर्बौँ अर्ब पैसा छ रहेछ त्यहाँनिर। अहिले हामीले हेरेको छौँ, भेटेका छौँ। त्यस कारणले गर्दाखेरि यो 20 वर्ष पछाडि धकेलिएको छैन, यो अफवाह हामीले नफैल्याउँ, यसलाई चाहिँ हामी पुनर्निर्माण गर्न चाहन्छौँ र नयाँ तरिकाले र यो छिटो पुनर्निर्माण गर्न चाहन्छौँ।
हजुरको नाम?
हजुर नमस्कार, मेरो नाम चाहिँ कृष्ण तोलाङ्गी।
हजुर पनि जेनजीकै हो।
हजुर
केही छ भन्नु? यहाँ लास खोलामा छ अनि यो खोलाको बिचमा लास छ भने अहिले हामीले निकायलाई हामीले फोन गऱ्यौँ, दुईजना चाहिँ सेना आएका थिए र नि घुर्यो होला यहाँ कहाँ छन् र उहाँहरूको हातमा छैन। हिजो मात्रै सुशीला कार्की देश नयाँ प्रधानमन्त्री पाएको छ भनेपछि अहिले प्रशासन पुलिसको हातमा कुरा गएको छ अब कानुनअनुसार होइन। त्यस कारणले यहाँनिर चाहिँ बेवारिसे लास त्यहाँ परिरहेछ, यहाँ सयौँजना मान्छेले वारिपारिबाट हेरिरहेछ। तपाईँहरू जेनजीको युवा भनेर तपाईँहरू आउनुभएको छ, के को लागि आउनुभयो?
हजुर, हामीलाई चाहिँ यहाँनिरबाट चाहिँ खबर आइसके पछाडि अब अहिले के छ भने अघि पनि उहाँले भनिसक्नु भएको छ कि अहिलेको नेपालको अवस्था एकदमै नाजुक बनेको छ। अहिले सरकार हिजोसम्म थिएन, अहिले पनि चाहिँ बनेर पनि चाहिँ जुन सुरक्षा निकायमा चाहिँ पहल हुनुपर्ने त्यो अहिलेसम्म भइसकेको अवस्था त छैन। यसमा आवाज उठाउने कसले भन्दाखेरि हामीले नै हो नि त।
होइन। अब यहाँ यो बेवारिसे लास यहाँ चाहिँ खोलामा चाहिँ त्यत्तिकै अहिलेसम्म चाहिँ त्यत्तिकै सडेर बसिरहेछ, कहिलेदेखिको हो त्यो पनि थाहा छैन होइन। त्यो हुँदै गर्दाखेरि यसलाई चाहिँ उद्धारको लागि त अब चाहिँ बिहान 5 बजीदेखि यहाँनिर चाहिँ स्थानीयवासीहरू यहाँ बसिरहनु भएको भन्ने हामीले सुन्न पाएका छौँ। 5 बजीदेखि यति बेलासम्म अहिले कति बज्यो?
अहिले त निकै भइसक्यो होला।
अहिले तपाईँले लगभग 11 बज्यो। 11 बजीसम्ममा अहिलेसम्म केही पनि हुन सकेको छैन होइन।
छैन,
स्थानीयवासीले यहाँ केही गर्न सक्नुहुन्थ्यो नि, गर्नुहुन्थ्यो होला नि त, यदि सक्नुहुन्थ्यो भने त। अब अहिले हामी आइकन चाहिँ नेपाल प्रहरी र चाहिँ हाम्रो चाहिँ एपिएफबाट चाहिँ हामीले सम्पर्कमा ल्याएर चाहिँ उहाँहरू यहाँ आउँदै हुनुहुन्छ होइन।
सक्दैन,
अब यो लास चाँडै नै उद्धार हुन्छ। अब यो लास चाहिँ नि कसको हो, कसको आफ्नो आफन्त को पर्नुहुन्छ, उहाँहरू चाहिँ नि यहाँ चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। यो हेर्दै गर्दाखेरि हामी यो अनुमानित 35देखि 40 वर्षको बिचमा यो बढी चाहिँ त्यति उमेरको समूहको हो भन्ने चाहिँ अनुमानित गरिएको छ।
यो महिला यसो अनुमानित मात्रै हो यो।
यो लास चाहिँ अनुमानित भन्दा पनि यहाँबाट चाहिँ बिहान यहाँ चाहिँ स्थानीयवासी दाउराको लागि चाहिँ त्यहाँ जाँदै गर्दाखेरि चाहिँ हेर्दाखेरि महिला नै हो भन्ने चाहिँ दाबी आएको छ। त्यो हुँदै गर्दाखेरि कहाँको हो को हो चाहिँ यहाँ सम्पर्कमा आउनु हुन म चाहिँ एकदम अनुरोध गर्दछु।
दर्शकबिन, आफ्नो परिवारको तपाईँको भनेकै छ,
हजुर, मेरो भनाइ त केही छैन। अब जति सक्दो यो लासलाई चाहिँ होइन नियन्त्रणमा लियोस् प्रशासनले भन्ने चाहना त्यति नै हो।
त्यति नै भन्नु छ।
किनकि अब गर्मीको टाइम छ होइन, लास अब सडेर कुहिन्छ, के हुन्छ, दुर्गन्ध फैलिन्छ, रोगहरू फैलिन्छ होइन।
लास कुहिन्छ, गनाउँछ है,
जति सक्दो चाँडो चाहिँ अब प्रशासनहरूले चाहिँ यो जिम्मा लियोस् भन्ने चाहना मात्र छ।
रोगहरू फैलिन्छ भन्नु छ। दर्शकबिन, जेनजीका युवाहरू पनि यहाँ बेवारिसे लास परिसकेछ भनेपछि आइसकेपछि तपाईँहरूले लास यहाँ तलै देखिन्छ। यहाँ हजारौँको सङ्ख्यामा चाहिँ वारी र पारीबाट चाहिँ यो चाहिँ बुढी खोलाको है त। आउनुहोस्, म फेरि यतादेखि देखाउँछु तपाईँको लास चाहिँ। यो बुढी खोलाको हो। यो इटरी 10 बुढी खोला मैले भनिरहेको छु। तपाईँको कोही धरान र इटरी बिचको मान्छे हराएको छैन, यहाँ छ तल हेर्नुहोस्, ऊ तल ऊ पारीपट्टिबाट नै हेरिरहेको छ, हेर्नुहोस् त्यहीँ छ लास। पारीपट्टिबाट मान्छेले हेरिरहेछ भिडामभिड भने वारीपट्टिबाट हेरिरहेछ, बिचमा लास छ। अब के गरौँ त? अब यतादेखि गएर छुने पनि हुँदैन होला। यो चाहिँ अब केही कानुन विधित हुनुपर्छ। यहाँ चाहिँ प्रशासनलाई खबर गर्नुपर्छ भनेर यहाँको सबै स्थानीय सरकार लगायत हामी मिलेर यहाँ हामीले खबर गरिसकेको अवस्था छ। यो चाहिँ महिलाको लास भनेर ऊ तल देखिराख्नु भएको ती लास हो। दर्शकबिन, बल्ल सशस्त्र प्रहरी आयो र 6-10 घन्टा पछाडि आएको छ। दर्शकबिन हेर्नुहोस् प्रत्यक्ष यहाँ चाहिँ बल्ल बल्ल आएको छ। आर्मी र प्रहरी आएको देखिन्छ। निकै लामो समयबाट चाहिँ अब तपाईँको यहाँनिर चाहिँ एउटा बेवारिसे लास फेला परेछ यहाँ। त्यस कारणले पनि यहाँ बिहानदेखि डर पनि भएको छ सबैलाई, यहाँ के हुन्छ के हुन्न भन्ने खालको यहाँ डर भइरहेको हुनाले भर्खरै मात्रै बेवारिसे लास यहाँनिर खोलामा, यो चाहिँ बुढी खोला हो, जहाँ चाहिँ इटरी 10 नम्बर पर्छ बुढी खोला। बिहानदेखि कुरेको कुरेको छ सरलाई, बिहानदेखि।
बगाएर ल्यायो क्या?
के हो के हो बेवारिसे लास हेर्नु त तल, ऊ यहाँ तल लासै छ हेर्नु त, ऊ तल छ, ऊ महिलाको जस्तो देखिन्छ यता के त महिलाको हो। यताखे जाने अवस्था त सकिँदैन, त्यो खोलाको बिचमा छ। बिहानदेखिको छ। अब यहाँदेखि कसरी निकाल्ने हो, निकै अप्ठ्यारो अप्ठ्यारो छ ठाउँ चाहिँ।
यहाँको स्थानीय बासिन्दाको अनुसार एउटा बेवारिसे लास छ, उहाँ लासको लागि पत्तो लगाइदिनु हुनको लागि तपाईँहरू आइदिनु होला भनेर भनिसकेपछि हामी आयौँ।
यहाँ तल कहाँ पो देखिन्छ,
बिहान 5 बजीदेखि अहिले 11 बजे बल्ल प्रहरी आउनुभएको छ। हामीले बिहान आर्मीलाई खबर गऱ्यौँ र आर्मीले यो मुचुल्का उठाउन मिल्दैन भनिसकेपछि हामीले
निकै तल छ।